100 जना हिन्दूको क्षेत्रमा एउटा मुस्लिमको घर छ भने आजसम्म तपाईँ खोजेर पुरै नेपालमा देखाउनु त्यसलाई दुर्व्यवहार गरेको छ भने म जेल जान तयार छु त्यसको लागि। तर 100 जना मुस्लिमको घरको ठाउँमा एउटा हिन्दूको घर छ भने त्यसको के हाल छ भने तपाईँ इतिहास पल्टाएर हेर्नु, अहिलेसम्म इतिहास पल्टाएर हेर्नु र आज हिजोकै घटना हेर्नु।
विद्रोह सुरु गर्ने मुस्लिमबाटै सुरु भएको हो।
हरेक ठाउँमा मुस्लिमहरूले अब के गर्छ, प्रशासनलाई पैसा दिन्छ कि उनीहरूको फन्डेड मान्छेले पैसा दिन्छ, पहिला नै प्रशासनलाई पैसा दिएर उ गरिदिन्छ कि हामी हान्न आउँछौ त्यतिखेर तपाईँहरू नहुनु त्यहाँ। अनि जब अब हिन्दू त ल म अब एक्लै गइरहेको छु, मलाई बाटोमा पक्रेर कसरी
तपाईँले आरोप लाउँदै हुनुहुन्छ क्या प्रशासनलाई चाहिँ कसले पैसा दिन्छ?
प्रशासनलाई पैसा दिँदैन त। जब आज म यहाँ तपाईँलाई डिटेल देखाउँछु, अहिलेसम्म 15वटा जिल्लामा म भन्दैछु, म अहिलेसम्म
ल तपाईँले चाहिँ के भन्नुभयो भने प्रशासनलाई मुस्लिम समुदायहरूले चाहिँ पैसा खुवाउँछ भन्नुभयो होइन? त्यसको प्रमाण छ तपाईँसँग?
प्रमाण नहुँदाखेरि यो हेर्नु दाइ, 15वटा जिल्लामा घटना भएको छ त म तपाईँसँग झगडा गर्छु, दुईजनाको हुन्छ नि त, गोली चलाउँदाखेरि 100 जनाको हुन्छ त दुवैलाई लाग्छ नि।
खुवाएको छैन भने
तर विगतको 5 वर्षमा एउटा पनि मुस्लिमले बन्दुकको गोलीबाट मरेको छ नेपाल प्रहरीको या सशस्त्र प्रहरीको, मलाई देखाइदिनु तपाईँहरू कोही।
ए त्यसो भने तपाईँहरूको जुन त्यो ठाउँमा हिजो अस्ति घटना भयो नि, त्यहाँ चाहिँ हिन्दूलाई हेपिएर मुस्लिमलाई माया गरेर सरकारले चाहिँ हिन्दूलाई मारियो भन्न खोज्नु भयो।
सरकार केन्द्र सरकारले गर्छ गर्दैन त्यो हामीलाई थाहा भएन, तर स्थानीय सरकार चोर हो, प्रदेश सरकार चोर हो, तिनीहरूले पैसा लिन्छ, प्रहरी प्रशासनको मुख दबाउँछ, गर्ने जस्तै अब कुनै इन्सपेक्टरलाई हुटुटी हुन्छ म गर्छु, त्यसलाई घाँटी दबाइदिन्छ, त्यस्तो छ अहिलेको प्रदेश सरकार र स्थानीय सरकारहरू।
गफार मिया हो स्थानीय सरकार के।
10 लाख रुपियाँ तिर्छु होइन, 10 लाख रुपियाँ तिरेर
अहिले सामाजिक सञ्जालमा हेर्नु, हाम्रो एउटा मुस्लिम दाई छ, के नाम छ त्यसको मैले थाहा छैन, कतारमा बस्छ होइन, भन्छ कि म जति पैसा लाग्छ 2 करोड लाग्छ 3 करोड, भर्खर 3 दिन 4 दिन पहिला
त्यो कतारमा बस्छ रबिना खातुनको।
फुल प्रमाण दिन्छौँ हामी त्यसको कि 10 लाख रुपियाँ तिर्छु अनि सबै हिन्दूलाई मार्न लाउँछु।
अभिव्यक्ति दिएको छ होइन। हाम्रो मान्य सम्पाङ हर्क सम्पाङज्यू 2 दिन पहिला अभिव्यक्ति दिएको छ, अब के अरे धार्मिक द्वन्द्व हुन्छ भयो होइन। अब आरोप लगाउँदाखेरि
भनेपछि अब उहाँहरूले पनि धार्मिक द्वन्द्व हुन्छ भनेपछि तपाईँहरू पनि धार्मिक द्वन्द्व गर्न रेडी?
हामी रेडी होइन, तर हामी माथि प्रहार भयो, सरकारले हामीलाई न्याय दिएन भने हामी प्रतिकार गर्छौँ, अब सहेर बस्दैनौँ।
यसको त निश्चित छानबिन हुने रे भन्दैछन् त।
यसको विगतमा 5 वर्षदेखि भएको छ, कतिवटा छानबिन भएको छ, विगतको सरकारले पनि र यो सरकारको पाला पनि दुईवटा भयो, कतिवटा छानबिन भएर कतिवटालाई कारवाही भएको छ।
तपाईँहरूले भोट हालेर जिताएको अहिले प्रधानमन्त्री हुनुहुन्छ क्या, मधेसबाट स्वतन्त्र आएको।
प्रधानमन्त्रीलाई हामीले भन्ने हो होइन, हामीले भनेको हो, आशा गरेको हो, अब गर्दैन भने भादो 23-24 हेरेकै हो प्रधानमन्त्रीले, त्यस्तै आउँछ।
अब यो अब सरकारले गर्ने छानबिन तपाईँहरू वेट गर्ने कि नगर्ने?
कति दिन सहेर बस्ने? हामी वेट गर्ने, सरकारले गर्ने भने हामी वेट गर्ने, पहिला सरकार हामीसँग वार्ता गरोस् अनि छानबिन गरोस्। सरकारले विगतमा प्रदेश सरकारसँग कतिचोटि वार्ता भएको छ, तर एउटा पनि काम लागेको छैन। मिलाइदिन भोलि 10 दिनपछि तिनीहरू अब
तपाईँहरूले मुस्लिम समुदाय त्यो जुन ठाउँमा घटना भएको भन्नुहुन्छ नि, धेरै छन् भन्नुहुन्छ क्या,
मेरो क्षेत्रमा धेरै छ सर,
जुन जुन ठाउँमा घटना भएको त्यहाँ के छ?
त्यहाँ त हामीले देखेको मात्र हो सर होइन। अब फोन गरेर साथीभाइ छ, मेरो आफन्तै छ, त्यसले भनेको जस्तो छ।
एउटा जातीय र धार्मिक द्वन्द्वले देशलाई ध्वस्त बनाउने हो कि?
देश सरकार निष्क्रिय छ, सरकार यदि एक्सन लियो भने पहिलाको पनि त्यस्तै थियो, अहिलेको पनि त्यस्तै छ।
कुन सरकार निस्किँदैछ?
यदि सरकारले एक्सन लियो भने कसरी दङ्गा हुन्छ, कसरी गोली चल्छ? इन्डियामा 150 करोड जनता छ त कसरी ह्यान्डल गर्यो मोदीले अहिले आन्दोलन हुँदा?